है साथीहरू, हामी चाहिँ फाइनली चिचिङ्गाको हाम्रो मिलन दाइहरूको घर आइपुग्यौँ होइन। बेहुला बेहुली घर चाहिँ हो होइन। बाटो यसरी गर्दै माथिल्लोपट्टिबाट निस्केको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। साथीहरू, हामी चाहिँ यहाँनिर सुँगुर लिएर चाहिँ जाँदैछौँ होइन। तर हात्तीतारबाट यता हाम्रो सुँगुर उ गर्नुहुने चाहिँ, संयोजन गर्नुहुने चाहिँ हाम्रो यता मामा हुनुहुन्छ होइन। मूल घर मामा, मामा साइला मामा हुनुहुन्छ होइन। साइला मामा। सुँगुर चाहिँ यहाँनिर झ्याँझ्याँ गर्दैछ है। टोक्दैन मामा?
ओको दे, ओको त के अरे, सुङ, ओको मि बा हुइदा कासाको सुङ त होइन, ओको दे हौ, झारा खामुना ओको दे। ओको त बोसेमा उम्ताख्लो जस्तो पो हिँड्ने होइन, ठुलो।
ताख्लै हो, ताख्लै हो।
बोसेमा उम्ताख्लो जस्तो, यो त डढेलोको छुट्याएको हो जस्तो छैन त।
बोस्याम ताख्लो।
हेरौँ, हेरौँ सबैले।
बोस्याम ताख्लो।
बोसेमा उम्ताख्लो जस्तै छ। लो, खाङो, झारा खाङो, खाङो मे। खाङो मे, खाम्बानी, खाम्बा ये, हेरौँ, चिनौँ र सल्लाह गरौँ। के हो यो?
बोस्याम उम्ताख्लो खोडा,
खोनी खाङो मे, ओको बोसेमा उम्ताख्लो। झारा खाङो मे। ओको त हाम्रो वेदना उम्पा।
त्यही त, यो मैले भनिहालेँ हजुरहरू समक्ष पनि। अब हामी अलिकति हजुरहरूको अब छोरा, अब नातिहरू भए पनि यो थोरै यसरी जोडिनु पर्दाखेरि सकिन्जेल अब हाम्रो बुहारी कता छ खोजेर ल्याउने प्रयास गर्छौँ एकदम। अब हरेक कुरो त्यहाँ के के हुन्छ कुराहरू मिलाएर प्रयास गर्छौँ। अब अझ धेरै जसो कुरो त अब आदरणीय पुर्खाहरूसँग नि अब धेरै कुरो सहकार्य गरेर सरसल्लाह सुझावमा सँगै सुझाव सरसल्लाह गरेर सुझाव सल्लाह मागेर नि यो हामी अगाडि अझै बढ्न तयार छौँ। तपाईँहरू आदरणीय सिरोपर हुनुहुन्छ। त्यसै हामीले आफ्नो बलबुताले भ्याइन्जेलसम्म हामी पनि बुहारी कता रहेछ, के के अब त्यहाँ खोज्नुपर्ने, कति परिवार लाग्नुपर्ने हामी त्यो प्रयास गर्छौँ। अब बाँकी कुरा चाहिँ हाम्रो केही बलबुता लागेन भने हजुरहरूको पनि परामर्श लिनु आज छ। ल भन्दै हजुर। अब बुहारी पक्कै हामी ल्याउने प्रयासमा छौँ, ल्याउँछु पनि भन्ने लागिरहेको छ। हजुर। ल है,
है, बिहे घरको यो प्रवेशद्वार पनि बनाइसकेको हामी देख्न सकिन्छ होइन। र यो तोरणहरू टाङ्ने काम पनि धमाधम जारी भइरहेको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। र यहाँनिर चाहिँ सबैले आफ्नो जिम्मेवारी भूमिका। है साथीहरू, अब चाहिँ जन्तीलाई खाना खुवाउने काम हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ है। यता
जुराप राखेको छ, कस्मेटिकको सामान छ नि पछाडि।
र यता यो खाना।
ओडा चाहिँ नि सुना सापाडु, रूपा सापाडु, सुना खाबा, रूपा खाबा आलेना उको केही उको सोरोमा सोरोमा खैनला आलेना आसिम केही इबुले बुलिम नाखा खैनी केही ख्वालुङ खुसा ताता।
ल है, अब बेहुलालाई यहाँनिर फेटा लाएर टिका लगाइदिने यहाँनिर चाहिँ हाम्रो एउटा संस्कार। अनि टिका लगाइदिएपछि चाहिँ आजको कार्यक्रम अघि बढ्छ है। कार्यक्रम त लगभग बढिसकेको छ होइन। अब फेटा लगाएर टिका हालेर फुपूहरूले यता बाटो छेक्ने, बाटो छेक्छ।
खोज्न जानु
टिका लाउने कार्यक्रम पनि सुरु भयो साथीहरू।
ल, आज हाम्रो जेठा छोराको शुभ विवाहको उसमा बुहारी लिन जानुपर्ने। कहाँ छ खोइ बुहारी? खोजेर भए पनि ल्याउनुपर्छ।
बुहारी
राम्रो खालको बुहारी ल्याउनुपर्छ है। यसरी ध्यान ल।
चुल्हाभित्र लुकेर बसिरहेको छ।
ल, के भने हुनु? अब अरू आशीर्वाद चाहिँ भरे भोलि आएर दिनु।
आशीर्वाद लागिरहने। ल, धेरै ल।
र साथीहरू, टिका लाउने काम पनि भइसक्यो होइन। अब फुपूहरूले त्यहाँ बाटो छेकिराख्नु भएको छ होइन। अब बाटो फुकाएर चाहिँ अघि जानुपर्ने हुन्छ है।
ब्यानर।
बिहा
धेरै लगाइदिनु पर्यो, यता लगाइदिनु न, म त्यता
सारो साथीमा के फरक?
बेसी होइन, चिसो
र साथीहरू, यहाँ चाहिँ फुपूहरूले बाटो छेक्ने यो जुन एउटा संस्कार छ त्यो पनि त्यहाँ हुन लागिरहेको छ है। सामानहरू तयार हुँदैछ।
जाँदाखेरि तिर्खा पो लाग्छ होला भनेर म यत्रो स्वागत सौगात राख्ने सामान झारामा रहेछ। ल है छोरीचेलीहरू, यी ढङ्ग पाइरहनाको खैनिङ छालापा चुडापा निरापा तपाईँहरूको माइतीहरू हामी छाला चुडा निरापा तपाईँहरूको छोरीचेलीलाई हामीलाई के भामा इदन के अरे आसेमा के
ल है छोरीचेलीहरू, ढङ्गसँग पनि
म आज आउँदैछु है भन्नु।
लाग्छु भन्नु भोलि बेला आइपुग्छु घरमा,
ल
भोलि आइपुग्छु होला।
फुपूहरूलाई अब सेरो भन्ने होइन, फुपूहरूले भन्नु चाहिँ बाटो छेक्ने भनिन्छ होइन, एउटा संस्कार हो।
म तपाईँहरूको बुहारी बन्नु आँटेको छु।
यसरी फुपूहरूको पनि शिर राख्नुपर्ने हुन्छ।
माला लगाइदिनु अब
अब मामा माउलीको चाहिँ कतिखेर हो?
मामा माउलीको भरै अब पर्सि आउँदाखेरि।
यो
ल साथीहरू, अब फुपूहरूले ल्याउनु भएको यो कोसेलीहरू पनि अब मुख उठाएर चाहिँ बाटो खुल्छ होइन। र अब जन्ती अघि बढ्न लागिरहेको छ। हामी चाहिँ अहिले यो अर्खोलेमा आइपुगेका छौँ होइन। यो बाइक टोलीहरू चाहिँ गाडी चाहिँ पछाडि आउँदैछ होइन। अब जन्तीमा बिहेमा जन्ती अगाडि भन्छ, त्यो हामी चाहिँ अगाडि अगाडि आइपुगेर यो अर्खोले हेर्न सक्नुहुन्छ। अर्खोले ठ्याक्क आइपुगेका छौँ है। यहाँ चाहिँ एक समयमा ठुलो बजार लाग्छ है। यता यो क्षेत्रको खेतीहरू ल्याएर चाहिँ साट्ने जमाना थियो होइन। अहिले चाहिँ अब अलिक सुस्त भएको छ र अहिले पैसाको जमाना आएर ती सबै व्यापारहरू चाहिँ अस्ताएको हामीले अनुभूत गर्न सक्छौँ, गर्न सकिन्छ। ल साथीहरू, हामी चाहिँ अहिले यो हुर्लुङ भन्ने ठाउँमा आएका छौँ होइन। हुर्लुङबाट चाहिँ दाहिने लिनुपर्ने हुन्छ र यो चाहिँ अब यता जाल्पा हुँदै बाक्सिला जाने बाटो भनेदेखि यो पर देख्न सक्नुहुन्छ, यो चाहिँ मुडे हो है, मुडे हो। यहाँदेखि उतापट्टि चाहिँ दिक्तेल हो होइन। यहाँ चाहिँ उता हाइवे जिल्ला जाने बाटो, सदरमुकाम जाने बाटो भनेदेखि यता चाहिँ अब हामी लाग्यौँ बाक्सिलातिर है। जन्तीको गाडीहरू कुनै अगाडि छ होइन, एउटा यो बोलेरो हो, यता देख्न सक्नुहुन्छ। मोटी मोटी मान्छे चाहिँ बेहुली हो है। बिहेको गाडी चाहिँ यो है हाम्रो। यहाँ सर हेर्दै जाने हो भनेदेखि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मिलन राई एवं मधुकला राई। ल साथीहरू, हामी चाहिँ अहिले यो ताप खोलामा आएका छौँ होइन। र यो चाहिँ ताप खोलाको पुल रहेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ तल देखिराख्नु भएको चाहिँ ताप खोला हो। यसको शिर चाहिँ माथि लाहुरी भिरदेखि यतापट्टि हो होइन। र रावाधाप चाहिँ रावाधापदेखि चाहिँ रा खोला निस्किन्छ होइन। यो चाहिँ खोटाङको हो सबैभन्दा है। गाडी पनि आइपुग्यो साथीहरू। ल ल ल, अब हामी पुग्न लाग्यौँ। यतापट्टि भाइहरू पनि यहाँ नजिक पर्खिरहेछ होइन। हाम्रो श्याम मामा, हाम्रो सल्लेको सभापतिज्यू 9 नम्बर वडाको। र साथीहरू, हामी चाहिँ गन्तव्यसम्म पुगिसकेका छौँ होइन। यो बाक्सिला स्थित यो चोखुम भन्ने ठाउँमा आइपुगेको छ। पछाडि देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ अब गन्तव्यमा आइपुगेर सामानहरू झार्दै हुनुहुन्छ। अब यहाँदेखि चाहिँ संस्कार अनुसारको के के रीतभातहरू सुरु हुन्छ होइन। ल ल, जाउँ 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 होइन। यो चाहिँ किराँत संस्कार अनुसार चाहिँ यो घर मासुराबाट चाहिँ जानुहुन्न भन्ने हाम्रो एउटा परम्परा रहेछ होइन, रित भनौँ न। र त्यही भएर हामी चाहिँ अब यो घरलाई अब माथिबाट बनाउनु अथवा सिधो बनाउनुको लागि चाहिँ यसरी हिँड्दै जाँदैछौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ जन्तीहरू लगभग हामी 18-19 जना चाहिँ आएका छौँ।
हेर्न सक्नुहुन्छ यो दुईपट्टि कट्ठा एकदम तयारी अवस्थामा रहेको छ होइन। अब यहाँ चाहिँ कल्ला भेटको लागि यो चाहिँ विशेष यो बिहे हेर्नुहोस् अब दुईपट्टि चाहिँ कल्ला भेट भइसक्यो भन्ने चाहिँ अब बुझिन्छ है।
हामी साह्रै बोल्नु नजाने पनि ल हजुर, यसो हजुरको स्वरमा आएको ल है हजुर।
ल हेर्न सक्नुहुन्छ यो कल्यालाई चाहिँ पछाडि पुच्छर जस्तै बनाएर चाहिँ लगाइदिने चलन छ होइन। र बेहुलाको चाहिँ शिर यो ठाडो बनाएर हालिदिने एउटा चलन छ, संस्कार छ।
ल है यो बहिनीको लाज चाहिँ सुनकै जन्तर हामीलाई दिनुभयो।
अब यसले यो हराउनु पाउनु हुँदैन, हराउनु हुँदैन। यसले यतातिर बाँदर कम त छैन हजुर, लिनु डङ्की डङ दिएर ठहरै पारिदिनु हो हजुर।
यो पनि अब यो धनुषहरूको पनि पाइयो।
यो त हजुर हजुर कतापट्टि पो
ए अनि यतापट्टि हजुर, यतापट्टि पछाडि म आफै भेट्छ।
पछाडिपट्टि यो चाहिँ किराँतीहरूको एउटा पहिचान पनि हो होइन।
आइमा यता केटी भएकोले जानिन भिराइदिनु लिनुहोस् ल।
हो त्यसरी चाहिँ उता दोकाटे गरेर।
यसो ओहो सुनकै टोपी हजुर। ल ताली ताली ताली
सिरिपे टोपी है सिरिपे
फुट्ला सुन फुट्ला
हाम्रो छोरी चेली राजा राजा काजीको
लिनुहोस्। काजीको लगाइदिनु न, के छैन खै हाम्रो
अलिक नजिक बस्नु त तपाईँहरू
ल यो चाहिँ अकबरे सुन है।
ए दाजु ल
पापा केजीको मात्र
अलिकति ल तपाईँहरू।
यता धेरै किन भने छोरी चेली त दिएपछि त्यति नै सुनलाई।
अब उता चाहिँ धेरै दिएको।
ल यसरी चाहिँ बेहुलीपट्टिले चाहिँ एउटा किराँती संस्कार अनुसार चाहिँ यो ल यसरी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। एउटा झट्ट हेर्दाखेरि राजाकै पोसाक जस्तो दौरा सुरुवाल, खाँडीको दौरा सुरुवाल, धनुकाँड, त्रिशुल अनि यो त्रिपेच।
ल एकदम पोजिसनमा है यो।
हो।
मुकुट सिरिपेट चाहिँ
है साथीहरू, अब उताबाट आएको यो चाहिँ रित है, रित भएको कारणले एकदमै मिठो हुन्छ, स्वादिष्ट भन्छ नेपालीमा।
तपाईँले लाउनु भएको छैन?
साथीहरू यो चाहिँ बाक्सिला स्थित यो दुमि राई संस्कार अनुसार चाहिँ हामी यो रित संस्कार गरिरहेको छौँ। अब कल्या भेटपछि चाहिँ उहाँहरूले चाहिँ अब बेहुलीको घर हामीलाई लाँदै हुनुहुन्छ है। अहिले चाहिँ यो जन्तीहरूलाई सबैलाई भेला गरेर आएन अझै चामल अक्षताले यहाँ चाहिँ पर्सिन्छ होइन। यो छाता मुनि, छाता पछाडि लुक्नुपर्छ होला हौ। साथीहरू जन्तीहरूलाई पर्स्याउनको लागि यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ भिड हुल है। अब के गर्ने हो, कतिको साह्रो हान्ने हो। बेहुला बेहुलीले त छाता उठिहाल्छ, अब जन्तीहरूलाई चाहिँ भेट्नु पर्यो। क्यामेरा बन्द हानिदिइरहेछ। बाफ्रे कति साह्रो लामो हौ, आँखामा पर्यो आँखामा।
तिन फन्का घुम्नु पर्ने रे।
लुगा सब बिग्रियो यार।
मिलाएर ओढाइरहेको छ छाता।
आमा पानीले ऊ पानीले हान्दो रहेछ नि त, ऊ पानीले ऊ लुगा सब भिजाइदिने रहेछ।
कसम यार।
पानीले पनि हान्दो रहेछ नि त नि।
होइन, त्यो त
लगभग सिद्धिसकेको छ होइन।
फुटबल खेल्ने पुरानो भन्दा यसरी हान्नै पाइँदैन हाम्रो।
अब लगभग 10 मिनट जस्तो चाहिँ पर्यो होला।
यहाँ मेरो लुगा देखाउनु न यहाँ। ओ के भइरहेको कसम मलाई।
एक किसिमको रमाइलो हो, तर कानभित्र पसेर नाकभित्र। है साथीहरू, बेहुला बेहुलीलाई यहाँनिर चाहिँ टिका लगाइदिने कार्य अहिले भइरहेको छ होइन। समस्त आफ्नो नाता परिवारजनहरूले चाहिँ टिका हालिदिएर अब रितभात अगाडि बढाइन्छ होइन। है यता अब बेहुलीपट्टिबाट बेहुला बेहुलीलाई नयाँ जुत्ता, नयाँ चप्पल र यसरी नयाँ फेटा, नयाँ यो तिन खोले पथाङहरू चाहिँ दिएको छ, नयाँ तिलहरी होइन। यो यता बेहुलीपट्टिबाट होइन बेहुला बेहुलीलाई एउटा उहाँहरूको एउटा संस्कार रित रहेछ।
अब कसको पालो?
है साथीहरू, अब अहिले बेलुकाको समय भइसकेको छ होइन, रात परिसकेको छ। तिनीहरू थोरै विधि
खोइ बेहुलीको साथी म बोक्नु भने कता हो?
बेहुला बेहुली बोकेर गइसकेको अवस्था छ यहाँ चाहिँ।
म पनि बोक्नु भनेको होस्।
ल साथीहरू, यो चाहिँ दुमि राई अनुसार चाहिँ यो बरन्डी भन्ने एउटा रित संस्कार रहेछ, यहाँ हेर्न सक्नुहुन्छ।
यसलाई यो यसरी गरेर दुई साइडमा फेरि अरू थालहरू पनि है। कुरा कलियाहरू कता बस्नुभएको छ चारैजनालाई राखेर
र यता कल्याणलाई पनि यहाँ चाहिँ ल्याइएको छ है।
के अरे उता छोटो नि त पेटा त यसै लगाइराख्नु पर्ने हुन्छ क्या।
है साथीहरू, यहाँनिर चाहिँ अब रित अगाडि बढेको छ होइन। यतापट्टि अब कल्याहरूसँग तिनजना एउटा रित होइन, यहाँ तल देख्न सक्नुहुन्छ, सुरु भइसकेको छ होइन।
तपाईँ हाम्रो
ल साथीहरू, यहाँनिर चाहिँ अब रित सुरु भइसकेको होइन।
हामी हजुरहरू बोल्दा हामी बुझ्दैनौँ, हामी बोलेको हजुरहरूले बुझ्नुहुन्न है।
अब यता
कसो गरौँ हजुर, ठेट भाषाबाट हामीले सकौँ कि के गरौँ हजुर?
पुर्खाले सुरु गर्नुभएको छ रितभात।
हजुर।
तर एउटा कुरा आफ्नै कुराबाट अहिले अलिअलि भन्ने अनि उल्था गरिदिने।
अङ्कुवाना अङ्कु छेकुम्चु रुम्लो चुना टिभी घाँस बी खुसुम थियो चामामा हो। मैका अङ्कु छेकुम्चु ढाड बी हाम्रो सिसाम बियो परे लै, कावा बियो परे लै, थनहरू बिसी परे लै हो न मुका लम्सीकै खुची आकुका हिङकुमा भना खब आखुचीका म आस्तुई तो दुमी आ तो पादनी हमो हो नि मुका
हजुर।
त बुद्धुङ्ना भने भाषाबाट है। अब सेलेम्चु दुईलाई हामीले हाम्रो छोरी चेली घाँस दाउरामा गएको अनि आइन, ढाँडखुँडमा पऱ्यो कि खोलामा पऱ्यो कि झै झगडामा पऱ्यो कि ऋणमा पो कहाँ बाँधियो कि खोज्न जाऊ भनेर सेलम्चु दैलाई पठायौँ त कहाँ गएर के भन्नु, कुटुम्बहरू पो आउँछन् त।
यतिसम्म ल्याइदिउँ। अब उहाँहरूलाई नै तपाईँहरूले पुर्खाहरूले नै बात गर्नुहोस् है हजुर।
हाम्रो नाताहरू अब हाम्रो सेलेम्चुले त त्यसो पो भन्छ, हाम्रो नाताहरूले ऋणपानमा राख्नु भएको कि हाम्रो छोरी झगडामा राख्नु भएको कि किन राख्नुभयो त? हजुरहरूलाई यति चाहिँ आज्ञा गर्दैछु हजुर।
छोरा पनि हुर्केको, छोरी पनि हुर्केको। यसो मेलापात घाँसपात जाँदा पो भेट भएछ। अनि यसो के लालीखोबाट माया पो हित बसेछ। र हजुर, के गर्नु, यो तपाईँ हाम्रो के अरे, हामी राई राईको अथवा उसको हाम्रो सबै कुटुम्ब पनि चल्ने भएको हुनाले हामीले हजुर ऋणपानमा होइन, हजुर, हामीले झैझगडा करकापमा पनि होइन, माया प्रेममा बाँधेर बसेको हुनाले हामी हजुरहरूलाई हजुरको चुलामा हजुरहरूलाई कहनु आउँदैछौँ।
कुनै झैझगडामा होइन, हजुर।
के गर्नु हजुर? हजुर, यहाँहरूको चुला वरिपरि फुल फुलेको छ, बासना चल्यो। अनि अब उहाँहरू कुनै छुइसटो अजात होइन, एउटै भएको हुनाले हाम्रो रोदुङ रोदुङ राई राई भएको हुनाले हजुर, यो हजुरहरूलाई कहनु आएको, नछुटाइदिउँ माया प्रेम भन्ने हजुर।
झै झगडामा पनि होइन रहेछ, अनि ऋणपानमा पनि होइन रहेछ। मायामा, लालुखु बुलुखु मायामा पो राख्नु भएको रहेछ।
हजुरहरूले राख्नु भएको रहेछ हजुर।
अब साँच्चै मायामै राख्नु भएको त होला हजुर।
अवश्य हजुर, अवश्य।
उसो भए अब मायामा भएदेखि हजुरहरूले अब यसो हो, हजुरहरूको बुहारी हाम्रो छोरी चेलीको यसो शिर उठाउने अब राख्नुहोस् न त। अब अघि पछि लिनदिन छ कि छैन हजुर?
हाम्रो हजुर यता चाहिँ र हाम्रो यता चाहिँ छैन होला, यता दारेगुँडातिर यता कता चाहिँ छ है हजुर हाम्रो।
एउटा साँघो थापाउने, बार फराउने भन्छ, त्यति चाहिँ हजुरहरूले गर्नु पर्यो हजुर।
हाम्रो यस एरियामा चाहिँ हाम्रो साँघो नचले रहेछ। आजदेखि हजुर सुनको साँघो हामी माग्यौँ है, ओहोरदोहोरको लागि।
साँघो चाहिँ साँघो हो। र यो कठौरापछि आजदेखि चाहिँ यहाँनिर घर व्यवहार गरेपछि चल्यो है दुईपट्टिबाटै।
ल त, आसु आसु म त कुटुनी पो धिवातो लातुवा निकालेर राख्नु।
लहरे राखेर बताउनु पर्यो नि।
तम्पर हजुर, लन्चुको गर्नु हजुर।
नागबली अघि गनेर राख्नु।
ताम्ना साँघो थापाउने। ताम्पर महान थाबिमुका।
ममुनु आतो नि।
ताम्पर महान।
तम्पर हजुर। माया लालुखुबी बुलुखुबी हजुर।
लालुखु बुलुखुबी।
हजुर।
लालुखु बुलुखुबी भए अब ताम चाहिँ चार चाहिँ पो।
हजुर।
अब ताम चाहिँ महान थाबिमुका।
तम्पर हजुर। लान्चुक भन्नु पहिला हुँदो होला नि त। जोइलो हान्यो पहिला हुँदो हो नि त, त्यसै त हुँदैन होला।
दिवातोबाट आउनुपर्छ क्या।
दिवातो।
यो चाहिँ केमा राख्नु भएको त?
दैलो गार्ने हजुर।
हजुर बाबा हजुर, हजुरहरूको घरको सुनको दोभार यो कसरी उघारौँ भनेर हजुर राखेको हजुर।
अब यो चाहिँ के को लागि? ताम्नी चाहिँ म पो लागि ल, यो पनि भन्नुहोस्। तर मैले सोधेको र तपाईँले देवात्तु।
देवात्तु हजुर, देवात्तु।
ल यो।
मैले हो, उताबाट भन्नु।
लम्चुको है हजुर, लम्चुको भन्नुभयो है हजुर, यहाँ फेरि दुई कठा हजुर।
हो हजुर। हजुर, लन्चुको गर्नु हजुर।
हो त, साँघो थाप्ने, फुल थाप्ने, सुनको साँघो सब कुरो त्यो आइसक्यो है हजुर, होइन हजुर? त्यो राखिसक्यौँ हजुर हामीले। उहाँ हजुरकै सल्लाह निर्देशन अनुसार यो कुरो है हजुर। अब कलिया हामी कोपी उनी भन्छौँ, यता हाम्रो भाषामा के भनिन्छ?
ठिक हो।
सेलेम्चु भन्छौँ हजुर हामी।
सेलेम्चु हजुर।
सेलेम्चु हजुर। हो, त्यही मैले बुझ्नु खोजेँ, यहाँ टिपेर सेलेम्चु भने है, मैले टिपेको सेलेम्चु है। अब आमा,
आमा चाहिँ जन्म दिने आमा हो, हरेकको सम्मान हुन्छ। सहित यता यसो भयो आमालाई।
मामा।
आमा।
भयो हजुर। हजुर, हजुर।
ल है हजुर। अब यहाँ अस्ति के पनि भयो भने, अस्ति अब के के भयो भनेदेखि 2 कट्ठा पनि चाहिन्न भने यो यसले हुने भनेको यसले। अब यसो भयो, माइती खोक्चे लिपा होइन हजुर? खोक्चे लिपा।
हजुर, माइती हजुर।
माइतीको, माइतीको।
त्यो आयो हजुर। अब त्यसरी गरेँ मैले ठाडो यसमा अब बाउ हजुरहरूको अब यो दुमी भाषामा के अरे के भनिन्छ, हामी आपा भनिन्छ। अब यो है हजुर, यो एक आपा, हामी आपा नि भन्छौँ हजुर है, आपा भन्छौँ।
पापा ढोगाउने है।
पापा ढोगाउने। हजुर। अब चाहिँ मुख फोर्ने भन्ने कुरोमा त्यहाँ बोल्नु सहज, अब त्यहाँ
मुख फोर्नु त अब कसरी फोरिँदो रहेछ? अब नाम हाल्नु सबै।
अब चाहिँ आयो नि त हजुर।
है, रितहरू फटाफट निस्किन थाल्यो है साथीहरू।
यो फिला, अब खस कुराबाट बोलेँ है, फिला। अनि अझै के को लागि हजुरले यति राख्नु भएको, हजुरहरूले बताइदिनुहोस्।
यहाँ हजुर। हजुरको वैटुङ भाइहरू, अब वात्तु वैटुङ भाइहरू के कति हुनुहुन्छ? अब हजुरहरूलाई अब हामीले घरगन्ती गर्न सक्यौँ, सबै अब हजुरको देश पर पनि होला भाइहरू। हजुरहरूलाई वैटुङ भाइ, वात्तु भाइ एकै ठाउँमा राखेर हजुरसँग यो हामीले रित माग राखेको सिर्जना गरिदिउँ है हजुर, रित मागेर सिर्जना गऱ्यौँ है हजुर, है त।
हजुर, बाहिर फेर हुनेहरूको पनि शिर उठोस्, हामीले यही चाहिँ राख्यौँ है।
तोदु वात्तो जम्मैको लुम्दु वात्तो झारा वात्तोको चाइचोन शिर उठाउने राख्नु भएको रहेछ हजुर।
लुम्दु वात्तो झारा।
भाषामा के भन्छ त, वैटुङ परमा, सिबी परमा भन्छ। हाम्रो चार वैटुङ हुन्छ, ढिउ वैटुङ, वैटुङ, सिबी पोइटुङ, परमा वैटुङ हुन्छ। जेठा माइला, साइला हुन्छ। हजुरको सबै साइला माइला जो जो हुनुहुन्छ यसै माथि है हजुर। हाम्रो ढङ्ग छैन भए पनि हजुरले।
होइन, होइन, बढिया छ एकदम। हजुर, बढिया छ है।
भयो, सबै यो चित्त बुझेन सारौँ त।
कोही बोल्दैन नि त हौ।
सारौँ। ल है, सारौँ। ल, भाइहरू।
अब बेहुला बेहुली बोल्नु।
चाइचोनु। अनि एउटा कठुवा, अन्त एउटा थोइली, त्यहाँ सिन्दुर सुपारी, अनि अब हजुरहरूलाई त्यति चाहिँ बाँकी छ।
ल, अब म चेक गरेँ है दाजु।
ल, ल, देखाऊ, देखाऊ। छोरी चेलीलाई दाम कम छ है भूमि, सस्तो त हुँदैन।
अब्बुई, मान्दै मान्दैनौँ। चामलिङलाई हामी छोड्दैनौँ।
यो सिन्दुर पनि छ हजुर।
सुपारी पनि छ है, ल्वाङ पनि रहेछ। ए, बुलु पनि रहेछ। उसलाई जीवनभर पुग्ने रहेछ। ठिक छ।
ल है, बेहुला बेहुली इन्ट्री भयो अब।
अब कसो के हो?
छेकुम आमा हुदिनिम तो खामुदिमु रुरिकु जोनी तुङनी का रुरी बेनी साकु बेनी आना तो कुकु लुले झक्सु लुत्ता पाछु फिस्ती जोनी तुङनी लुसिनी का तो रुरी बेनी साकु बेनी रुरी साकु बेनी
अगाडि आऊ।
माइका
घुमाउँदै ल्याऊ न।
लुत्ता लुले झक्सु लुत्ता पाछु फिसी माचिनी ओ कुकुम अनि सापे चुक्तन खोयो धरम कुरो। अनि चाचु अनि यो यो अनि क्यु यो चाचु चाचु मक्चुको आम्नुना रुरी लुङा साखु लुङा लुङो हेन तो पादनी लामका होम तो।
है साथीहरू, यहाँ चाहिँ अब टिकाटालो यता माइतीपट्टिबाट पनि सुरु भइसकेको छ। अब यो टिकाटालो गरिसकेपछि भाग दर्ताको कुराहरू आउँछ होइन।
अब तपाईँ यता आएर बस्नु है।
यो मानव पोटी पत्रिका हुनु यो धेरै आशीर्वाद दिने भन्ने म जान्दिनँ, यति नै हो।
ठिक छ, ठिक छ।
र हाम्रो मेरो ए मधुकला होइन, होइन त? म यो दुई।
अहिले त बिगार्छ, टाउकोमा लाग्छ। एकै चोट त हो त, कहाँ लाउँछु त दुई चोट।
यसलाई चाहिँ के भन्छ हजुर?
यो हाम्रो चाहिँ अब हामी देवी देवता पूर्वे रिमुसी तपुसीलाई चाहिँ हामीले अब यसो चढाएको, उहाँलाई यसो बल मागेको।
ए हजुर।
अब दोखदाख नदेऊ भनेर चाहिँ हामीले अब हजुर, हजुर।
देवी देउराली सुमे भेमेहरूलाई? है साथीहरू, यहाँनिर ढोकभेट सुरु भइसकेको छ होइन।
जेठो। धन्यवाद।
ढोकभेट सुरु भएको छ। समस्त आमा, बाबा, काका, काकी, फुपू, मामा, माउली सबैलाई गर्नुपर्ने हुन्छ होइन।
छोरी ज्वाइँ आउँदैछ है। हजुर है।
सबैको निकाल्न सकिँदैन, समस्त यसरी चाहिँ ढोकभेट हुन्छ है।
हस्, ल है हाम्रो।
ल है।
ओरिजिनल चाहिँ गर है, ओरिजिनल चाहिँ गर। यता यी।
यसलाई भनिन्छ असली ढोकभेट।
अब चाहिँ दाइ नै भन्नु पर्यो हाम्रो बाबा।
ओरिजिनल चाहिँ गर्नुपर्छ है, यहाँ त हेर्नु है।
दिनदेखि।
पक्का चाहिँ आयो है। ल, यता फेरि नि। अब हाम्रो छोरछोरी हजुरको भान्जी बहिनीहरूलाई चाहिँ अब हजुरहरूले यसो नै अब यसो।
यो सेतोलोमा चाहिँ हामी गर्दैनौँ हजुर, अरू बाबु। त्यसमा चाहिँ हामी यो सेतोलोमा चाहिँ हामी गर्दैनौँ। यहाँ मेरो भान्जी ज्वाइँहरूलाई यसो जिउ धरान चाहिँ दिन सक्छौँ।
हो, हजुर। यति नै खोजेको हजुर।
जिउ धरान दिन सक्छौँ। यो सेतोलोमा हामी यहाँ चाहिँ हामी यो खामा, हामीले खामा भन्छौँ। हजुरले के भन्नुहुन्छ? यो यहाँ हामीले चाहिँ यो यहाँभित्र हामी हिर्काउन सक्दैनौँ हजुर। ल हजुर, मेरो बाउहरू हुन्छ, मेरो भाइहरू, अब यत्रो हजुरहरू यत्रो रुमेवात, पमिवात, धिकुवात, छिकुवात, लोम्दुवात, तन्दुवात सबै हुनुहुन्छ। अब यसमा झेली पञ्जन माइतीको सुक्दात बक्दात मा मौलीको भन्नुभयो हजुर, हामी कर मौली भयौँ।
आशीर्वाद, आशीर्वाद।
र यो जिउ धरान बोल्नुभन्दा अगाडि म मेरो भान्जी, मेरो ज्वाइँलाई एक वचन सोध्नु सक्छु कि सक्दिनँ? मेरो मौलीहरू। हजुर? हो? हो त भने? त्यसो भने अब मेरो भान्जी मधुकला, ल ठिकै छ।
मधुकला।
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 ज्वाइँको?
मिलन राई।
मिलन राई। ल, ठिक छ, मधुकला विनोद राई। तर अहिले मिलन, त म अहिले के भन्छु भने मेरो भान्जीलाई पहिला सोध्छु। अघि पाएँ नि त मैले, होइन मौली हो? मेरो भान्जीलाई म सोध्छु पहिला। मेरो भान्जी मधुकला।
मिलन राई।
अहिले मेरो भान्जीको आँखामा आँसु, गालामा मासु, हिमालको लाली गुराँस जस्तो ज्योति छ।
भोलि त्यो लाली गुराँस ओइलेर जाला, आँखाका आँसु सुक्ला। त्यति बेलामा मेरो ब्रह्मा विष्णु मेरो ज्वाइँले के दृष्टिकोणले हेर्नुहुन्छ र कसरी के वर्ण गर्नुहुन्छ? अनि म धरान बोलौँला। के वर्ण गर्नुहुन्छ मेरो ज्वाइँले?
अब यो हजुर, म त्यो कहिले पनि सुकेर जानु दिने म दिने छुइनँ, कोसिस गर्नेछु हजुर। ए, हाँस पर्न।
ल, धन्यवाद। मेरो ब्रह्मा विष्णु, धन्यवाद। मेरो भान्जीलाई हाँस पर्न, हाँस पर्न देख्नुहुन्छ?
हजुर।
ल, सेबास, धन्यवाद।
सिकेर त होइन, कतिपय सबैले सिक्नै
मेरो बाउहरू,
यहाँ पनि सबैले
अब हजुरहरूको छोरी भयो मेरो भान्जी, अब दिनै पर्यो त है?
हजुर।
होइन त सम्धी हजुर? एक कान्छा दिनु होइन त?
अधिकार दिनुभयो।
अधिकार।
यहाँ मेरो भान्जी मधुकला राई, यता ज्वाइँ मिलन राईलाई आज यो हाम्रो सुक्तुलु मसुवा खेसुवा साँची राखी मेरो भान्जी मधुकला, मेरो भान्जी ज्वाइँ मिलनलाई आजदेखि यो सुक्तुलु साँची राखी, मसुवा खेसुवा साँची राखी आजदेखि एक देऊ देऊ हजुर।
मिलन राई।
कि पाएन नि त?
पायौँ हजुर, हामीले एक पायौँ हजुर।
मात्र एक?
हजुर, अब फेरि
अझै अब दुई पनि बाँकी छ, तिन पनि बाँकी छ हजुर।
ल, त्यसो भने सिमे भुमे साँची राखी मेरो भान्जी मधुकला राई, मेरो मिलन राईलाई यो सिमे भुमे नाग नगेनी साँची राखी आजदेखि मेरो भान्जी मिलन राईलाई एक देऊ, दुई देऊ देऊ बाउ।
मासु दिउँ, हड्डी दिएको छौँ।
हो, हो, हजुर, हो। छ, त्यसको छ। ल, अब त्यसो भने यत्रो यत्रो वत्त छरी, रोमी वत्त, पमी वत्त, धेकु वत्त, छेकु वत्त, लुम्दु वत्त, तदु वत्त। साथै थुमको हामी मान्छे भएर हामी मौली, दुध मौली, सबै फुपौली दिमा भएर मेरो भान्जी मधुकला, मिलन, मेरो भान्जी ज्वाइँलाई यो वत्त छरी मामा मौली भइकन हामी सबै राजी मुन्जुरीले मेरो भान्जीलाई, मिलन राईलाई आजदेखि एक देऊ, दुई देऊ, तिन देऊ, देऊ। तर मासु देऊ, हड्डी दिएको छौँ न, ए नाता हो।
हजुर, बाबा, त्यही भएर फेरि अब फेरि पनि पलाउँछ, त्यहीँबाट फेरि पनि माग्नु पाइन्छ कि भनेर आशा
हजुर, लागेको छ। त्यो छँदैछ हजुर, भइहाल्छ।
भातको थपरी फेरि तिउनु होला, होइन? त्यही भनेको होला नि। पर्खिनु, फेरि फेरि आउँछ।
होस् है। गोसाइँ र पापाहरू बोल्नुहोस् ल उताबाट।
ए, त म नपिउँ हो। पाइसक्यो म।
अब हामी बाउमाइतीबाट पनि शुभ शुभ पक्के सुक्तुलुबाट हामी दिन्छौँ। अनि हाम्रो मधुकला राई छोरीले मेरो घर नै, मेरो चुला नै मेरो घर, मेरो सासू ससुरा, मेरो तपु बुढा, मेरो नमे चुमे भन्दा भन्दै हाम्रो मिलन ज्वाइँले बाटो मुनि बाटो माथि गरेर आँखा चिम्ल्याउनु, नाक बुच्याउनु गर्नुभयो भने के हुन्छ त हजुर?
अब हजुर,
त्यस्तो हुनु दिने छैनौँ हामी,
हामी त्यस्तो हुनु दिने छैनौँ हजुर। यदि त्यस्तो गर्यो भनेदेखिको हजुरहरू अब के भनेदेखि यत्रो ढेउटुङ चुला साँची राखेर दिनुभएकोमा हामी हाम्रो छोरालाई, हाम्रो भतिजोलाई हामी अलिकति त्यसो नगर भनेर भन्छौँ हजुर। अब कतातिर बच्चालिदियो हो, किन अलिकति
साहबहरूले दिइसक्नुभयो। अनि बाउमाइतीबाट पनि त्यति, अनि एक वचन सुबक्के हामीले पनि बोल्यौँ। मेनिङ होला कि अझै म त
मामु नै होला। मामु गोता।
त्यति होला, त्यति अझै छ।
छ होला, त्यतै छ होला है।
गोता, गोता, गोता।
यसमा शिर उठाउने, घुँडा जगाउने के के गर्नै पर्छ होला।
गोता है।
उहाँहरूकै तर्फबाट फेरि हामीले पनि बोल्दै गर्नु पर्यो होइन त्यतै। अब नाताहरू नयाँ नौलै हुनुहुन्छ। त्यही भएको बेला हाम्रो अहिले भएको जस्तो ऊ माटो बराबरी उमा आएन भने उहाँहरूले बुझ पचाउनु भयो है नाता हो भनेर पनि भन्नुला नि, फेरि मायाले। हजुर, यो चोटिलाई चाहिँ अब हामी अब अजानको पूजा सोजान गरी लिनुपर्ने अवस्था भयो त, होइन? हजुर, त्यसो हो।
त्यही खोलाको चापरी। अब साम्पाङ खोलामा यहाँ दुवै पनि यो खोलाको दुवाली, यही खोलाको चापरी।
हजुरहरूले भन्नुभयो यो उत्तरी भेगमा यो चाहिँ नि यो खोलामा हामी नयाँ नौलै परियो। हामीले चाहिँ नि जे जान्यौँ त्यति नै भन्यौँ।
होइन हजुर,
अहिलेदेखि तपाईँहरूले चाहिँ यो साम्पाङ खोलामा कस्तो छ?
यहाँ हाम्रो पुर्खाले सोध्नुभयो अहिले, हाम्रो छोरी चेली अहिले यस्तो राम्रो चटक्क परेको होइन, खाउँ खाउँ लाउँ लाउँ भन्ने जीवनमा चाहिँ दिने माया प्रीतिमा तपाईँहरूले बोलाउने, पछाडि चाहिँ नि अब दिनदिनै होइन दिन जान्छ, उमेर ढल्किन्छ, त्यो बेला अब ज्ञान हराउन सक्छ। अलि अन्तिम समय भए पछाडि त एउटै सिधा बोल्दा पनि बाङ्गो सुन्ने मान्छे अप्ठ्यारो त हुन्छ। त्यो बेलामा तपाईँले हेला होचो गर्नुभयो भने आफ्नो घर मेरै घर हो भनेर कुटो कोदालो लिप घस गर्दा गर्दै पनि हाम्रो ज्वाइँले तलमाथि गर्यो भने के गर्नुहुन्छ त भनेर सोध्ने हो भने हाम्रो चाहिँ एउटा त कसी लाउने जस्तो हुन त यो कुरा मात्रै संस्कार चलिराखेकै छ। यसमा चाहिँ अब अहिले हामीले दिएको त्यो अब माखा मुन्द्रो भनौँ होइन, सुन सुतारी पच्चा हुने गरी होइन, यो पच्चा हुनेछ र हाम्रो बुहारीको चित्त बुझाएर हजुरहरूको शिर उठाएर चोखाइदिनेछौँ भनेर भन्ने खालको हाम्रो सिस्टम छ। हजुरहरूले यो फेरि यो परि आउँदालाई चाहिँ हजुरहरूले यसो भन्नु पर्ने भनेर सुनाइदिएको हजुर।
यसो गरौँ होला।
यहाँ परिभाषा कसरी मिलेन भने हजुर, एउटा कुरा यो भाषा नमिलेर हाम्रोमा चाहिँ के छ भनेदेखि यदि तपाईँहरूले हाम्रो छोरी चेली लगेर ओह्रारको चेपमा पुर्याइदेऊ भनेदेखिको, धमिरेलाई चारो बनाइदेऊ भनेदेखि तपाईँहरूले के गर्नु भनेर भन्दाखेरि बाबा त्यसो गर्दैनौँ, हामी त्यसो गऱ्यौँ भनेदेखि के अरे तपाईँहरूले हाम्रो यो सबै कन्या चेली बनाइदिन्छौँ, तपाईँहरूको गरगहना सबै पस गराइदिन्छौँ, हामी त्यसो गर्छौँ भनेर हामीले भन्छौँ।
हामी भन्छौँ।
अलिकति हामी भाषामा अलिकति अप्ठ्यारो पऱ्यो, बुझाइ मिलिँदैन होला, तर कुरा त उही होला हजुर।
त्यो साँगोलाई बन्धन थाप्दै लगेपछि पो राम्रो हुने सबै कुरा आउँछ त, होइन हजुर?
सब कुरा आउँछ,
पछि ठक्कै आउने भयो।
हजुर।
साँगो थापा थाप्मा
साँगो थाप्दैछ, त्यसमा बार बन्धन लाउनु पर्छ नि त, भत्किन्छ त्यो। अनि अब सही कुरा उता मौलीहरूले वाग्दत्त दिनुभयो। अब हामी यता बाउमाइतीबाट पनि भयो। अब के रह्यो भने एउटा छ कि जस्तो लाग्छ म चाहिँ हजुर। एउटा अब भनौँ न, एउटा खुँडा जगाउने चाहिँ छ कि बाँकी जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई, हाम्रो कुटुम्बहरूलाई चाहिँ हो कि होइन?
अब यदि हजुर, अब के भनेदेखिको हाम्रो बुहारी हुँदा हुँदै हाम्रो छोराले तलमाथि बाटो मुनि बाटो माथि गऱ्यो भनेदेखिको, कुनै दायाँ बायाँ गऱ्यो भनेदेखिको हामी हाम्रो बुहारीलाई हाम्रो 7 सेरको बारु दिन्छौँ हजुर। त्यो बारुले के गर्छ भनेदेखिको कोही नासिम नाइम गर्ने, आँखी डाय गर्ने, सौता आयो भनेदेखि त्यसले काट्छ, ढाल्छ, फाँड्छ हजुर। उहाँलाई हामी हाम्रो बारु 7 सेरको 1 दिउँ, 2 दिउँ, 3 दिउँ हजुर। ल है, हाम्रो बुहारीलाई यति मात्रै हाम्रो जग्गा, एक जग्गा, दुई जग्गा, तिन जग्गा।
अब ज्वाइँको गर्नु पर्यो, होइन? यो मेरो हाम्रो भान्जी मधुकला राई कोही बाटो हिँड्दो फुल चुड्दो, बाटो हिँड्दो फुल चुड्दो गरेछ भने हाम्रो ज्वाइँको 25 खानी, 25 धार्नी, 25 मनको खोडा एक जाग्यो, जाग्यो हजुर।
मधुकला राई।
र अब के भने, अब हजुरहरूको भाना भान्जो भान्जी, हजुरको छोरी चेली हुँदा हुँदै हाम्रो छोरा भतिजोले केही तलमाथि गर्यो भने, वरपर गयो, दायाँ बायाँ गयो भने, कुनै आँखा झिम्केर सौता ल्यायो भनेदेखि हाम्रो बुहारीलाई हामी 7 सेरको बारु 1 दिउँ, 2 दिउँ, 3 दिउँ, जाग्यो, जाग्यो हजुर, जाग्यो है।
अब यो हाम्रो भान्जी मधुकला राईले कोही बाटो मुनि बाटो माथि,
मिलन ज्वाइँको उपलक्ष्यमा।
बाटो मुनि बाटो माथि गरेछ भने हाम्रो ज्वाइँ मिलन मनको खोडा एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो, जाग्यो, जाग्यो।
अब तलमाथि गर्नु पाएन है मिलन।
पोखरी त्यो वरिपरि जलमा अछेता छ रे। साथैको चेली दिए पठायो, लैजाऊ जतन गरी।
म धेरै चाहिँ आउँदैन हजुर। बाघ भालु वनमा जसङ्गै मनमा, टिका खस्यो पातमा। भाइ बहिनी कता हो, बाउमाउली कता हो, जान्छु तम्रै साथमा। ल, यसो हजुर।
राम लक्ष्मण नौला सीता पनि त चोरी जसै तर्‍यो। चोरी आज सीता हर्‍यो भनिकन खेद रामलाई पर्‍यो।
ल है साथीहरू, उज्यालो भइसकेको छ होइन। यहाँ सुन्न सक्नुहुन्छ तपाईँहरू, सिलोक कन्टिन्यू चलिरहेको छ। रमाइलो चलिरहेको छ अहिलेसम्म। ल साथीहरू, यहाँ चाहिँ सम्धि ढोक हुन गइरहेको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, उतापट्टि बुहारीपट्टिको सम्धि सम्धिनी, बाहिरपट्टिको बुहारी। ल यहाँनिर चाहिँ कटुवा साटो साट।
दुईपट्टि होइन र?
अब तपाईँहरू योभन्दा अगाडि बजारघाटमा भेट्दाखेरि कता के बोल्नु भएको थियो, चेलीमाथि बोल्नु भएको थियो कि होइन, बा के के बोल्नु भएको थियो, तर आजदेखि तपाईँहरू सम्धि सम्धिनी हुनुभएको छ। एक सम्धि, दुई सम्धि, तिन सम्धि सम्धि है। आज 2081 साल माघ 26 गते तपाईँहरू आजदेखि तपाईँहरू चाहिँ एक सम्धि दुई सम्धि, तीन सम्धि सम्धिनी हुनुभएको छ।
खोलौँ न तिन भने।
चेली माइती बा बेके साइनो गर्नुभएको थियो, तर आज 2081 साल माघ 26 गतेदेखि तपाईँहरू आजदेखि चाहिँ सम्धि सम्धिनी हुनुभएको छ। एक सम्धि, तीन सम्धि सम्धिनी। ल, जो चिन्ताहरू योभन्दा अगाडि साइने बातमा जे जे बोले तापनि, जे जे गर्दा पनि, तर आजदेखि तपाईँहरू बजारमा होस्, बाटोमा भेट्दा होस्, तपाईँहरू सम्धि साइनो गर्नुपर्छ र सम्धि सम्धि हुनुभएको छ। एक सम्धि, दुई सम्धि, तीन सम्धि सम्धि हजुर। तपाईँहरू सम्धि सम्धिको साइनो बात गर्नुपर्दछ र तपाईँहरू चाहिँ सम्धि सम्धिनी, सम्धि सम्धि बाँधिनु भएको छ। एक सम्धि, दुई सम्धि, तीन सम्धि सम्धि। हजुर, चिन्नुहोस् है। थियो कि बाबा, त्यो नगरिदिनु होला, पाप लाग्नेछ तपाईँहरूलाई, अपराध लाग्नेछ। तर आजदेखि तपाईँहरू चाहिँ 2081 साल माघको 26 गतेदेखि तपाईँहरू सम्धि सम्धिनी बाँधिनु भएको छ। एक सम्धि, दुई सम्धि,
तीन
एक सम्धि बाँकी छैन?
पुग्यो, पुग्यो।
पुग्यो, ल, ल,
कहिलेकाहीँ खोटाङमा आउँदाखेरि भेटघाट हुन्छ होला।
हो।
होइन? हामी पनि दिक्तेल हलेसी हिँड्ने मान्छे नै हो, होइन? तपाईँ पनि खोटाङ यहाँ बाक्सिला आउने मान्छे नै हो। भयो भने तपाईँ हामी सम्पर्क बस्यौँ है।
साह्रो राम्रो। ल। गाली बेत नबोल्नु होला। र तपाईँहरू आजको तिथि मितिदेखि तपाईँहरू चाहिँ सम्धि सम्धिनी बाँधिनु भएको छ। उता बेहुलाको मामा, यता बेहुलीको मामा, तपाईँहरू एक आपसमा सम्धि सम्धिनीहरू बाँधिनु भएको छ। एक सम्धि, दुई सम्धि, तीन सम्धि सम्धि। हजुर, ल चिन्नुहोस्।
साथीहरू, अब चाहिँ सम्धि ढोक पनि सकिएको छ है। सम्धि ढोक सकिएको।
यता।
हजुरको चेलीलाई सधैँ साथ साथमा, सधैँ साथ साथमा, हजुरको चेलीलाई सधैँ साथ साथमा।
सिलोकले रुवाला रुवाला जस्तो छ है साथी हो।
पानीको
सुनिरहँ सुनिरहँ जस्तो गीतहरू, एउटा माया भएको गीतहरू थियो, छ, यति राम्रो गीत छ, सुन्दै सुनिरहँ जस्तो छ। तरै पनि समयले नेटो काटिसकेको हुनाले तपाईँहरूको यस गीतलाई चाहिँ यहीँ फेरि पनि भेटघाटमा गाउने जमर्को राख्दै अहिलेलाई चाहिँ यहीँ एकछिन तपाईँहरूलाई चाहिँ उहाँलाई यसो खाजा पाजा खुवाउँ भएर है एकछिनमा। ल हजुर। ल है, धन्यवाद तपाईँ, ताली।
मैले पनि टेक्दा हुन्छ।
ल साथीहरू, यहाँनिर चाहिँ धन्यवाद कार्यक्रम हुन गइरहेको छ है। यो हुल देख्न सक्नुहुन्छ एउटा गोलो आकारमा, यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ अब धन्यवाद कार्यक्रम है साथीहरू। हाम्रो मिलन दाई र मधुकला भाउजूको शुभ विवाहमा चाहिँ यो दाजुभाइहरूले चाहिँ धन्यवाद कार्यक्रम।
शुभ विवाहमा गिरेन्द्र राई, हाल काठमाडौँ, उहाँले रु 2100 रुपियाँ आशीर्वाद प्रदान गर्नुभएको छ।
धन्यवाद, धन्यवाद।
4000 रुपियाँ आशीर्वाद प्रदान गर्नुभएको छ। धन्यवाद। यसै गरेर बेहुलाकै फुपू कान्छी सुमित्रा राई, धनकुटा हाल धरान, उहाँबाट रु 4000 रुपियाँ आशीर्वाद प्रदान गर्नुभएको छ। यसै गरेर ठ्याक्कै मलाई थाहा भएन, उहाँबाट रु आफ्नो दाजुको शुभ बिहामा रु 10,000 रुपियाँ आशीर्वाद।
धेरै धेरै धन्यवाद।
यसै गरेर बहिनी कोपिला राई, हाल अस्ट्रेलिया, उहाँबाट रु दाजुको शुभ बिहामा रु 10,000 आशीर्वाद।
धन्यवाद, धन्यवाद।
बेहुलाकै बहिनी कोपिला राई, हाल क्यानाडा, उहाँबाट दाजुको शुभ बिहामा आशीर्वाद रु, सिर्जनाबाट रु 10,000 रुपियाँ आशीर्वाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
बेहुला मिलन राईको तिमा, धरान निवासी कुमारी राईबाट हाम्रा मिलन राईको शुभ विवाहमा आशीर्वाद 2005 रुपियाँ। ताली बजाएर।
है साथीहरू, अब यो राई संस्कार अनुसारको यो एउटा शुभ विवाह यसरी नै सम्पन्न हुन्छ है। र म मेरो यो एउटा डकुमेन्ट्री, एउटा ऐतिहासिक यो एउटा किराँत संस्कार अनुसारलाई निकै समयपछि यो झल्काउने एउटा यस्तो यो बिहे भएको छ, विवाह भएको छ, रीत संस्कार भएको छ है भन्दै म तपाईँहरू सामु बिदा हुन चाहन्छु। अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला है, ताकि अरूले पनि यो देखेर धेरै कुराहरू जानोस् भन्दै म बिदा हुन चाहन्छु। हस्, जय देश, जय नेपाल।